भाइ बिस्तारो, अझै नभागिकन हेर्नु होला, कता कता भागिरहनुहुन्छ तपाईँहरू। यो सबै यसो राम्रो लाग्यो भने अनि त्यहाँ एउटा लाइकको बटन हुन्छ क्या, प्ल्याटै थिच्दिन पनि नबिर्सिनु है त।
So hello, what is up guys and welcome back to another vlog of Prasanna TKD. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु गाइज। नयाँ दिनको सुरुवात अनि नयाँ भ्लगबाट गरेको छु भने अहिले चाहिँ म ट्याक्क पशुपति तेक्वान्दो डोजाङको अफिसबाट आज भ्लग स्टार्ट गरेको छु। सो आजको चाहिँ मेरो रामपुरसम्मको राइड हुनेछ, एउटा मान्छे भेट्न जान्छ, त्यसैमा राइडमा चाहिँ टक्क भ्लग पनि बनाऊँ न भनेर सोचेँ। सो अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बजेर 31 मिनट गयो। म 7 बजे नै हिँड्ने भनेको थिएँ, के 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 कामले, अनि एउटा भाइ यहाँ फर्म भर्न आउँछु भन्दै थियो, त्यही भएर पनि अलिकति ढिलो भयो। सो अब बाइकमै गएर भेटौँ है त।
सो फाइनल्ली ब्युटिफुल पिपुल, अहिले म ट्याक्क निस्किसकेँ मेरो हलबाट होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म जाँदैछु कहाँनिर भन्नुहुन्छ भने रामपुरतर्फ। अब बाइकमा पेट्रोल चाहिँ छैन, पेट्रोल हाल्नुपर्ने हुन्छ। मैले पेट्रोल चाहिँ आर्मी क्याम्पमा हाल्यो भने चाहिँ दामी पेट्रोल पाइन्छ भन्ने सुनेको थिएँ, सुनेको होइन हो नै, म प्रायः त्यहीँबाट नै हाल्छु। अब टक्क म आर्मी क्याम्पको पेट्रोल पम्प जान्छु अनि टक्क पेट्रोल सेट्रोल हाल्छु अनि back to ride, continuous ride होइन। यस्तै छ पारा। निकै पछि अलिकति मजाले बाइक कुदाउन पाउँदैछु अनि खुसी चाहिँ त्यसमै लागिरहेछ है त। ए, यो बाटो कहिले बनाउँछ यार, त बाटोको समस्याले चाहिँ ओभर गाह्रो हुन्छ क्या। बाटो चाहिँ राम्रो भएन भने बाइक कुदाउन यस्तो अनकम्फर्टेबल हुन्छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। ल सो गोप्रो बेचेपछि चाहिँ मैले यतापट्टि हलमा लगानी गरेको थिएँ, गोप्रोहरू बेचेको थिएँ, गोप्रो ड्रोन होइन बेचेर मैले अहिले हल बनाउँदैछु नि त। तपाईँहरूलाई थाहा नै छ, मेरो सर्ट भिडियोहरू टिकटकमा हेर्दै हुनुहुन्छ भने रिलहरू तपाईँहरूलाई थाहा नै पाइहाल्नु पनि हुन्छ। सो अनि अहिले चाहिँ म निस्किसकेँ। आज के ए आज त शनिबार पो हो त यार। ओहो शनिबार त यहाँ त ओभर भिड हुन्छ यार। आमामामा यहाँ पनि त कत्रो लाइन लाग्न थाल्छ। रक्षा गर्नुहोस्, जय हजुर, जय पञ्चकन्या देवी माता, रक्षा गर्नुहोस्। आज शनिबार, दामी दामी। ल है त फेरि के छ भने आर्मी क्याम्पमा समस्या चाहिँ पेट्रोल हाल्ने ठाउँमा भिडियो गर्न पाइँदैन, त्यही भएर भिडियो मैले यहीँ अफ गरेँ। ओके फाइनली मैले पेट्रोल लगाइसकेँ अनि म निस्किसकेँ। अब डाइरेक्ट रामपुरमा मात्र रोकिने हो। अहिले त पेट्रोलको भाउ पनि यस्तो बढेर होला सायद, ओभर गाह्रो हुन्छ पेट्रोल हाल्न पनि। 1000 रुपियाँको हाल्दा 4 लिटर कति 61 4.61 कि कति मात्र आउँछ। पहिले 1000 रुपियाँको हाल्दाखेरि यार ढुक्कै पुग्थ्यो, अहिले अब तेलै पुग्दैन भने कहाँ मर्नु हुँदैन मर्नु। अब तेल अब मैले बुझिसकेँ, इलेक्ट्रिक नकिनी खासै टिकिन्छ जस्तो छैन होइन, इलेक्ट्रिक नभए टिकिँदैन गाइज। ल साथीहरू, अहिले म ट्याक्कसँगले 7:47मा इटहरीलाई टाटा गर्दै म रामपुरतर्फको यात्रा अगाडि बढाइसकेँ। ल है त टक्क म हिँडिसक्यो। यो कान्छी चोकहरू पनि कत्रो बनाइसक्यो यार, आम्मा दामी बनाइसक्यो। अहिले चाहिँ ट्याक्कै 7:56 भइसकेको छ र म चाहिँ अब हिँडिसकेँ। ए एडुकेटको गाडी त यहाँसम्म पो आएर बस्दो रहेछ यार, इटहरीको गाडी यहाँ आएर बस्दो रहेछ।
बाटो चाहिँ मलाई एकदम मनपर्छ क्या। म काठमाडौँ लगभग 3-4 चोटि गइसकेँ। मेरो N125मा म दुईचोटि गएँ होला सायद। अनि त्यस पछाडि तपाईँको उसमा पनि म गइसकेँ क्या, मेरो हन्डा छ नि पुजीको, त्यो हन्डामा पनि गएँ। मैले प्रायः चाहिँ हेटौँडाको बाटो अहिलेसम्म राइडै गरेको छैन। हेटौँडा एकचोटि गरेको थिएँ बेलुकाको राइड, उताबाट आउँदाखेरि नक्कु कारागार जेलको बाटो आउँदाखेरि, त्यो बाटो आउँदाखेरिको राइड गरेको थिएँ मैले हेटौँडासम्म। त्यहाँदेखि फेरि सिन्धुली भएर अनि आएको। सन्ध्या एन्ड लज। सो अहिले म ठ्याक्कै कहाँ आइपुगेँ भन्दा कालाबन्जार आइपुगेको छु। हाम्रो रोहित भ्लगको पनि यतै हो क्या घर, फेरि कालाबन्जारै हो। भयो भने अहिले चट्ट लाएर आउँदाखेरि घरतिरै हुनुहुँदो रहेछ भने भेट्नु पऱ्यो भन्ने सोच आयो। रोहित भ्लगलाई पनि एकचोटि म भेटेर जानु पऱ्यो। So now I am going to enter jungle. अब हामी जङ्गल प्रवेश गर्न आँट्यौँ। यो चाहिँ ट्याक्कै तपाईँहरू यताबाट जानुभयो भने बाङ्गे पुगिन्छ होइन, अनि यता यस्तो जानुभयो भने चाहिँ धरान पुगिन्छ। यो चाहिँ बाङ्गेको बाटो हो होइन, यो बाङ्गेको बाटो, ऊ चाहिँ धरानको बाटो छ, यो धरानको बाटो हो। सो यो चाहिँ चतराको बाटो हो। यो हो सरले चिट काटिदिइसक्नुभयो क्या, बा कस्तो धुलो यार त्यहाँ त। यो चाहिँ टक्क चतरा जाने बाटो हो, चतराको जङ्गल भन्छौँ हामी यसलाई। यहाँ चाहिँ हात्तीहरू निस्किरहेछन् होइन, इन्द्रावती हात्ती है फेरि निस्किँदैछ। शहीद स्मृति द्वार बाह्र क्षेत्र नडार अरे। ल अब हामी प्रवेश गर्यौँ। ल अहिले चाहिँ टक्क हामी चतरा आइपुग्न पुग्न आँट्यो, बरा क्षेत्र चतरा आइपुग्यौँ। औलिया बाबाको मठ अरे, यहाँ चाहिँ औलिया बाबाको मठ मन्दिर रहेछ जे होस्। सत्य सही। अहिले चाहिँ यतापट्टि धेरै बाजेको पेडाहरू पाउन थाल्यो यार। पहिले चाहिँ तपाईँको काठमाडौँ जाने बाटो उता हेटौँडापट्टि साइडमा के पो भन्थ्यो त्यताको नाम, त्यता पाउँथ्यो। अनि अहिले चाहिँ सर्टकट भयो नि त, यता राम्रो बाटो पनि छ, सर्टकट पनि भयो। अनि काठमाडौँको बाटोहरू त अब काठमाडौँको गाडीहरू त सबै यताबाट जाने भयो। अनि टक्कसँगले मान्छेले दिमाग लाएर यतापट्टि तपाईँको सुरु गरे यार। सो हाम्रो जगद्गुरुको आश्रम चाहिँ यहाँ छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ त्यो मन्दिर जुन छ त्यो चाहिँ हाम्रो जगद्गुरुको आश्रम हो, नेपालकै पहिलो गुरु, पहिलो जगद्गुरु होइन। रकेट सिन्धुली फिटो इलाम। के हो हातमा एक्सट्रिम बोकेर कुद्दैछन् त यार मान्छेहरू त। ल सही हो सही हो। चिसो फिल भयो यार मलाई। मैले आज चाहिँ फेरि राइडिङ भेस्ट र तपाईँको राइडिङ भेस्ट अनि भित्रबाट सेन्डो त्यति नै लगाएको थियो, ओभर जाडो पो भएर फेरि घाम पनि लागिरहेछ होइन। यस्तै छ रकेट। ल रकेट रकेट रकेट। अझै मेरो बाइकलाई चाहिँ मोडिफाई गर्नु छ यार, तपाईँको अगाडिपट्टि क्रास गार्ड लाउनु छ होइन। 8,000 र 9,000 भन्छन् यार, तिर्नै सकिँदैन, पागलले बनाइदिन्छ जस्तो छ। ल है त, हेर्दै गर्नु होला, कतै नभागिकन हेर्नु होला, कता कता भागिरहनुहुन्छ तपाईँहरू। यो सबै यसो राम्रो लाग्यो भने अनि त्यहाँ एउटा लाइकको बटन हुन्छ क्या, प्ल्याट्टै थिचिन पनि नबिर्सिनु है त। सो फाइनली तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ ट्याक्कसँगले चतराको खोला होइन, के हो बाङ्गो छ कि क्या हो, चतराको खोलामा, चतराको खोला ट्याक्कै यहाँ छ होइन। म चाहिँ यहाँ बसिरहेको छु, दामी छ सिनियरमा कसम लभली यार। ऊ त्यो चाहिँ निलो देखिरहेछ, त्यो लेउ लागेर निलो देखिएको हो कि निलै हो, त्यो माथि टुप्पोमा भएको त्यस्तोमा घर चाहिँ कसरी त्यहाँ एक्लै बस्न सक्यो होला है मान्छेले। खतरा हुने यार मान्छे चाहिँ, मलाई जहाँसम्म लाग्छ बबाले हो मान्छेहरू। यस्तो छ, त्यहाँ बनिँदै पनि रहेछ ऊ त्यहाँ होइन, यहाँनिर हाइवे छ अनि टक्कै यहाँनिर यो छ, दामी यार दामी। सो फाइनली अब यहाँबाट म निस्किन आँटेको, अब निस्किन्छु यहाँबाट, फेरि जान ढिलो हुन्छ, त्यहाँ मान्छे पर्खिरहनु भएछ होइन, तनाव हुन्छ फेरि। सो त्यही भएर म यहाँबाट निस्किन्छु अब। ल है त, see you on my bike. So अब म यहाँबाट निस्किन आँटेको चट्ट लगाएर। सो अहिले भर्खर के भयो भन्नुहुन्छ भने म टक्क लाएर यहाँ बसेँ होइन, यहाँ बसेको अनि एउटा दाइ बाइकमा टक्क आएर, भनौँ दाइ पनि होइन अङ्कल भनौँ न, अङ्कल चाहिँ बाइकमा आएर टक्क रोकिनु भयो होइन। अनि त्यो अङ्कल रोकिनु भयो, त्यो अङ्कल रोकेपछि मोबाइल निकालेर भिडियो गर्न थाल्नुभयो क्या त्यताको। अनि भिडियो गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो, टक्क अङ्कलले भाइ मेरो टिकटक बनाइदेऊ न अरे यार मा ए म त यार छक्क परेँ। त्यो अङ्कलले टिकटक बनाउन बाइक रोक्नु भयो क्या बिच बाटोमा, भनौँ बिच बाटो भन्दा पनि साइडमा। अनि त्यो एउटा सिन हेर्नुभयो, अनि यहाँ त सिन त दामी आउँदो रहेछ भन्दै टिकटक बनाउन थाल्नुभयो यार। आमा टिकटकले खाएको छ यार अहिले मान्छे, म मान्छु यार टिकटकले चाहिँ खायो। ल है त अब ट्याक्क हामी लगभग कोशी पुल आइपुग्न आँट्यौँ। ए यहाँ त पेडा पसलै पेडा पसल, झन् धेरै पेडा पसल छ यार यहाँ त। दामी दामी। ए भाइ बिस्तारो, सातौँ जनम तिम्रै लागि। अनि बाइक कुदाउँदै केही चबाउन पाइयो भने चाहिँ बेस्ट कम्बिनेसन हो यार। म चाहिँ मिठा मधु चबाउँछु क्या प्रायः, बाइक कुदाउँदै मिठा मधु खाने क्या दामी। ओ यार पानी छ त। ए होइन, कहाँ जानु लाग्यो होला सर, मान्छे कहाँ जानु गएको होला। ल है त चट्ट अब हामी यो कोशीको पुल आइपुग्यौँ होइन, अब कट्न आँट्यौँ। यो मार्यो मार्यो मार्यो, फोटोले मार्यो। आन्टीहरू टिकटक बनाउँदै हुनुहुन्छ, टिकटक। म बसेर आरा खाने ठाउँ भनेको चाहिँ यही हो, यो होटल ग्यालेक्सी। यसमा चाहिँ दामी मिठो पाउँछ क्या खाजाहरू होइन। अनि म प्रायः चाहिँ यहीँ खाइरहेको हुन्छु। सो बल्ल बल्ल राइडको मजा आयो यार। अब ल यहाँ पनि तेक्वान्दो छ त, होइन, यो हल चाहिँ कहाँनिर रहेछ? भाइ तिमीहरू कोसँग सिक्छौ? कहाँ सिक्छौ? उहाँ पुग्छौ रामपुर?
शनिबार शनिबार।
ए, शनिबार चाहिँ के हुन्छ?
शनिबार
जहिले? ए, रामपुर पुगेर ट्रेनिङ गरेर आउँछ। घर चाहिँ कहाँ?
लाल बजार।
कति टाढा छ यहाँदेखि? कति टाढा छ?
अब
अँ ए ल। सो यार गाउँघरका केटाकेटी ओभर मेहनती हुन्छन् यार सहरको भन्दा। अब लाल बजारदेखि तपाईँको रामपुरसम्म पुगेर शनिबार शनिबार फाइट खेल्छ, स्पारिङ खेल्न जान्छन्। दामी यार, दामी यार, मलाई ठिक लाग्यो यार यिनीहरूको। अनि यतिको प्रेम दाइले यार यो उसमा गर्नुभएको छ यार। I last खतरा लाग्यो मलाई। अनि शनिबार चाहिँ सबै यता फेरि टेक्वान्दो। अब यी बहिनी चाहिँ कुन बेल्ट भने? Green belt. खतरा खतरा खतरा। ल त अगाडि बरपिपलको रुख छ भन्नुहुन्थ्यो, यो चाहिँ रहेछ लाल बजार जस्तो आयो जस्तो। Niraula auto and motorcycle workshop, Rupnagar 30 kilometre अझै यही त होला नि। बरपिपलको ठुलो रुख छ भन्नुहुन्थ्यो। बरपिपलको रुखदेखि अलिकति अगाडि गएर लेफ्ट छिर्नुपर्छ भन्नुभएको थियो। लेफ्ट त कता हो खै? सोध्नु पर्यो होला। सो फाइनल्ली म ट्याक्क यताबाट रामपुरबाट अलिकति छिर्नुपर्ने रहेछ होइन। अनि टक्क जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै यो घर हो क्या? सोध्नलाई पनि कसलाई सोध्नु फेरि यार। ऊ त्यहाँबाट बोजू हुनुहुँदो रहेछ। बोजू, यता एकजना माता हुनुहुन्छ अरे नि, माता हुनुहुन्छ अरे नि। अँ, कहाँनिर हो? कताबाट जानु बाटो? कता? ए यस्तो जानु अनि त्यही पुगिन्छ भन्नुभयो। सो यताबाट जानुपर्ने रहेछ। सिधा जानु अनि यसो घुम्नु अनि त्यही पुगिन्छ भन्नुभयो। भन्न चाहिँ अब बाइकमा जान्छ कि जाँदैन यार बाइक त? अङ्कल, यहाँ एकजना माताको घर छ नि, कहाँनिरबाट जान्छ? कुन उ त्यो घर हो? ए, कताबाट जान्छ? बाइक जान्छ नि? ए ल। सो फाइनल्ली मन्दिर हेरेको म चाहिँ होइन, अनि त्यही भएर चाहिँ हो। सो म ठाउँमै पुगेँ, मन्दिर देखिसकेँ। सो म भ्लग चाहिँ तपाईँको अहिले यहीँ बन्द गर्छु, अनि त्यहाँ पुगेर भ्लग गर्नु नपाइएला। सो यदि भ्लग गर्न पाइएछ भने म फेरि स्टार्ट गर्छु, यदि भ्लग गर्न पाइएन भने ठिकै छ होइन। ए त्यहाँ रहेछ नि त मन्दिर त यार। ए आइसी आइसी, बाइक यहीँ राख्नुपर्ने हो। ल।
सो फाइनल्ली म फेरि पनि मेरो हलको अफिसमा, पशुपति तेक्वान्दो डोजाङको अफिसमा बसिरहेको छु। अनि म उहाँ मन्दिर पुगेर आएँ। मन्दिर पुगेर आउँदै गर्दाखेरिको मैले भ्लग बनाइनँ, जाँदाको बनाइसकेपछि आउँदाको एउटै भ्लग दुईचोटि किन रिपिट गर्नु, एउटै रोड होइन भनेर मैले बनाइनँ। अनि अहिले बेलुका म ठ्याक्क त्यहाँदेखि घरमा गएर खानासाना खाएँ, खाजासाजा एकछिन सुतेको भरे त 2 बजी पो गएछ। अनि एकछिन सुतेर उठेर टक्कसँगले चोकसोक घुमेँ ओरेँ अनि चियासिया खाएँ अनि ब्याक टु my हल होइन। म अहिले हलमा आएर आजबाट चाहिँ तपाईँको बच्चाहरू "हे गुरु, आउने कि आउने" भन्न थालेर दुई चारजनालाई ट्रेनिङ गर्न चाहिँ मैले केटाकेटीलाई बोलाइदिएँ होइन। नत्र चाहिँ हाम्रो ट्रेनिङ अहिले सुरु हुने होइन, वैशाख 6 गतेदेखि सुरु हुने भनेको थियो। तर केटाकेटीले "होइन गुरु, ल्याउ, बोलाउनु न, अब यहाँ घर बस्दा बस्दा अल्छी लागिसक्यो" भनेर भन्न थालेपछि अनि मैले नानीहरूलाई बोलाएर उनीहरू आए, दुई चारजना आएर ट्रेनिङ स्रेनिङ गरेर गइसके। अनि म चाहिँ अहिले ठ्याक्कै हलमै छु र 4:30देखि 5:30 6 बजीसम्म मैले उनीहरूलाई ट्रेनिङ गराएँ। अनि आजको भ्लग म यहीँ इन्ड गर्छु। So thank you so much guys for watching my video. यदि तपाईँहरूलाई भ्लग भिडियो राम्रो लाग्यो भने, भ्लग भिडियो होइन, जे भए पनि राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। र केही कुरा मैले सुधार्नु पर्ने छ मेरो भिडियोमा भने, यो चाहिँ प्रसन्नले अलिकति सुधार्यो भने अझ यसको भ्लग चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ भने तपाईँहरूले नहिचकिचाइकन कमेन्ट गर्न सक्नुहुन्छ। So once again, thank you so much guys for watching my video.